हेलो, गुड मर्निङ, नमस्ते। के छ खबर? सबैलाई आरामै होला भन्ने आशा छ। म चाहिँ अब के भन्छ, 2 दिनको छुट्टी भएर आजबाट चाहिँ कलेजतिर जाँदैछु के अरे। शनिबार आइतबार छुट्टी थियो, त्यो भ्यायो। आजभोलि चाहिँ हाम्रो के भन्छ, डिसिप्लिनको बारेमा कुरा गरिरहेको छौँ। आज पनि डिसिप्लिनको बारेमा कुरा गरौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ के भन्छ, प्रेरणाले चाहिँ नयाँ कामको सुरुवात गराउँछ भने डिसिप्लिनले चाहिँ त्यसलाई निरन्तरता अगाडि बढाउँछ जस्तो लाग्छ। अब किन भन्दाखेरि चाहिँ प्रेरणाले चाहिँ मानिसलाई जे होस् अब कुनै काम सुरु गर्न र प्रेरणाले चाहिँ मानिसलाई कुनै काम सुरु गर्न र आफ्नो लक्ष्यतर्फ चाहिँ जे होस् पहिलो कदम चाल्नको लागि चाहिँ मद्दत गर्छ भनौँ न। जस्तै कि अब कसैले चाहिँ हेल्दी लाइफ जिउँछु भनेर चाहिँ अब एक्सर्साइजहरू सुरु गर्ने, अब डाइटहरू फलो गर्ने, अनि कोही विद्यार्थीले चाहिँ इक्जाममा राम्रो नम्बर ल्याउँछु भनेर पढ्न सुरु गर्ने, अनि कोही मान्छेले चाहिँ जे होस् म चाहिँ अब सोसियल मिडिया के भन्छ कन्टेन्ट क्रिएटर बन्छु भनेर चाहिँ अब भिडियोहरू बनाउन सुरु गर्ने जस्ता कामहरू चाहिँ गर्न सक्छ होइन, जस केही कुराबाट प्रेरित भएर। जस्तै कि म भनौँ न, जस मैले पनि अब केही कन्टेन्ट क्रिएटर बन्छु भनेर चाहिँ अब युट्युबहरू के भन्छ अरे, युट्युबमा पनि जस भिडियोहरू हाल्छु क्या अरे, भिडियोहरू बनाउन सुरु गरेँ हो। फेसबुकतिर त ठिक ठिकै हो क्या अरे, यसो साथीभाइहरूले हेर्नुहुन्छ, युट्युबमा त जेरै हो अरे क्या। तै पनि केही छैन, एक दिन एक दिन होला नि त त्यसमा पनि केही न केही। किनकि मैले कता कता सुनेको थिएँ कि जे होस् सोसियल मिडियामा चाहिँ अब तपाईँलाई के भन्छ अरे, सक्सेस हुनको लागि चाहिँ र फेमस हुनको लागि चाहिँ एउटै भिडियो काफी छ अरे क्या। तर त्यो एउटा भिडियो बन्नुभन्दा अगाडि तपाईँलाई चाहिँ हुनसक्छ अब 100वटा भिडियोको आवश्यक पर्न सक्छ, हुनसक्छ तपाईँलाई हजारवटा भिडियोको आवश्यकता पर्न सक्छ। बस फेमस त एउटै भिडियोले हुने हो, तर त्योभन्दा अगाडि चाहिँ कतिवटा बनाउनु पर्छ भन्ने हो क्या। टपिकभन्दा अलिक बाहिर गएछ क्या अरे, त्यो कुरा छोडिदिउँ। अनि मानिस चाहिँ अब प्रेरित भएर चाहिँ आफ्नो लक्ष्यतर्फ चाहिँ जस कदमहरू चाहिँ सुरु गर्न सक्छ। तर प्रेरणा भनेको चाहिँ अब सधैँभरि एकनास रहँदैन नि त, समयसँगै त्यो घट्दै जान्छ। त्यसपछि जस मान्छेलाई अब आलस लाग्ने, काम गर्न मन नलाग्ने, अब केही सोचे जस्तो नभएर छोड्न मन लाग्ने जस्ता अवस्था, त्यस्तो अवस्थाहरू पनि आउन सक्छ। जस त्यस्तो अवस्थामा चाहिँ मानिसलाई निरन्तर अगाडि बढाइराख्न चाहिँ जस डिसिप्लिनले चाहिँ जस मद्दत गर्छ वा शक्ति दिन्छ भनौँ न। किनकि डिसिप्लिनले चाहिँ जस मानिसलाई चाहिँ कुनै पनि कुरा आफूले सोचे जस्तो नभए पनि, मन नलागे पनि गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ। त्यही भएर डिसिप्लिन के भन्छ भने प्रेरणा र डिसिप्लिन त्यही भएर प्रेरणाले चाहिँ कुनै कुराको सुरुवात गराउँछ भने डिसिप्लिन चाहिँ त्यसलाई के भन्छ भने निरन्तर अगाडि बढाएर चाहिँ आफ्नो तोकेको लक्ष्यतर्फ चाहिँ त्यो लक्ष्यसम्म चाहिँ पुर्याउने काम गर्छ भनौँ न। अनि अर्को कुरा के भन्दाखेरिमा चाहिँ डिसिप्लिन चाहिँ जस डिसिप्लिन भएन भने चाहिँ यस हाम्रो ट्यालेन्ट पनि, प्रतिभा पनि जस कमजोर हुँदै जान्छ अरे, कमजोर हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ यस अब कुनै व्यक्ति चाहिँ प्रतिभाशील छ होइन, तर उसँग चाहिँ अनुशासन छैन भने चाहिँ जस समयसँगै उसको प्रतिभा चाहिँ बिस्तारै कमजोर हुँदै जाने र जस उसले चाहिँ आफ्नो लक्ष्य चाहिँ पुरा गर्न सक्दैन जस्तो लाग्छ। अनि त्यसको ठिक अपोजिटमा जस कोही मान्छे चाहिँ के भन्छ प्रतिभाशील छैन तर उसँग चाहिँ डिसिप्लिन छ र मिहिनेत गर्छ भने चाहिँ उसले चाहिँ सक्सेस पाउन सक्छ जस्तो लाग्छ कि। किनकि सक्सेसको हकदार चाहिँ सबै हुन्छ अरे क्या। बस फरक यति हो कि प्रतिभाशील व्यक्तिको लागि चाहिँ अनुशासन हुनुपर्छ अरे, अनि यदि कोही प्रतिभाशील छैन भने उसले चाहिँ मेहनत अनि अनुशासन दुइटै हुनुपर्छ अरे। के भन्छ अरे, अनि त्यो सक्सेसको हकदार मध्येमा म नि एक जस्तो लाग्छ अरे कि। म नि प्रतिभाशील चाहिँ छैन, तर डिसिप्लिन र मेहनत चाहिँ म नि खतरै गर्छु अरे क्या। त्यही भएर आशा छ एक दिन सक्सेस भइन्छ भनेर, आफूले सोचेको जस्तो लाइफ बाँच्न सकिन्छ भनेर चाहिँ आफूप्रति चाहिँ पुरै विश्वास छ क्या अरे। त्यही विश्वासका साथ अगाडि जाँदै गरौँ, एक दिन त कसो नपुग्ला नि मैले भनेको ठाउँ र मैले चाहेको जिन्दगीसम्म। अब चाहिँ पढाइको कुरा गरौँ होला। शुक्रबार के पो पढाएको थियो झन् यार, सब बिर्सिगएको थियो यार। शुक्रबार चाहिँ मैले के भन्छ अरे, इन्फर्मेसन होइन, इन्फर्मेसन लिट्रेसी भन्ने सब्जेक्टमा चाहिँ के भन्छ अरे, अब माइक्रोसफ्टको त्यो वर्डहरू चाहिँ कसरी चलाउने, त्यसबाट चाहिँ के भन्छ अरे, अनि वाक्यहरू चाहिँ कसरी लेख्ने, अक्षरहरू चाहिँ कसरी टाइपिङ गर्ने सम्बन्धी चाहिँ पढेको थिएँ। अनि त्यसपछि एउटा के भन्छ अरे, बेसिक अफ मोरल म्यानेजमेन्ट भन्ने विषयमा चाहिँ अनि के भन्छ अरे, जे होस् हामी चाहिँ कुनै कम्पनीमा भएपछि चाहिँ कम्पनीमा चाहिँ जे होस् कस्टमर वा अरू कम्पनीबाट चाहिँ फोन गर्दाखेरि चाहिँ कसरी चाहिँ के भन्छ, कसरी बोल्नुपर्छ, कस्तो शब्दहरू चाहिँ युज गर्ने भनेर चाहिँ पढाएको थिएँ। अनि जे होस् आफूले गर्दा पनि के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू सम्बन्धी पढेको थिएँ। अनि त्यसपछि फेरि जे होस् मेल चाहिँ लेख्दाखेरि चाहिँ अब कसरी लेख्नुपर्छ, अब कम्पनीहरूमा पठाउने मेल अनि व्यक्तिलाई पठाउने मेल भने फरक फरक हुने भएर चाहिँ कसरी चाहिँ के भन्छ लेख्ने तरिका चाहिँ कसरी हुन्छ त भनेर चाहिँ सिकेको थिएँ। त्यसपछि चाहिँ हाम्रो के भन्छ अरे, बेसिक अफ बिजनेस एडमिनिस्ट्रेसन भन्ने सब्जेक्ट छ क्या अरे, त्यही हो बिजनेस एडमिनिस्ट्रेसनमा त्यति छ। आज चाहिँ कति 12 बजीसम्म क्या अरे, त्यसपछि रुममा आउन पाइहाल्छ नि फेरि। आज चाहिँ दिउँसै आउन पाउँछ भनौँ न। त्यति दुई पेट मात्र छ आज चाहिँ, त्यही धेरै छैन। हामी चाहिँ अब क्लास भ्याएर रुमतिर लाग्यो क्या अरे, घाम लागिरहेको छ क्या फेरि। कति 12 बज्यो, अब घर जानु छ। त्यसपछि भरे कति 5 बजीदेखि काम छ क्या अरे, यसो कामतिर पनि जानु पऱ्यो, अनि पढाइ लेखाइ नै गर्नु पऱ्यो। आज हाम्रो कति दुईवटा मात्र क्लास हो क्या अरे, बिहानदेखि दुईवटा क्लास भ्यायो। अब त्यही भएर फर्किनु पऱ्यो। अनि फेरि आज चाहिँ के म्याथ थियो क्या अरे बिहान, म्याथमा चाहिँ के पढ्यो के पढ्यो म केही भन्नै सक्दिनँ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भएको छ। नसक्ने नि त्यो त नसक्ने। अनि के भन्छ, बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ के भन्छ त्यो बिजनेस सम्बन्धी कुराहरू पढाएको क्या अरे, के के पढ्यो पढ्यो हल्का फुल्का एकछिन सुती सुती पढाएको थियो क्या अरे, सुनेको थिएँ भनौँ न। अब एकचोटि गएर सर्लक्क नहेरेर हुँदैन नि। त्यो हेरेपछि बल्ल अलिअलि आउँछ, सबै आउँदैन त्यसै पनि फेरि। त्यही भएर गएर एकचोटि म्याथ पनि हेर्नु पऱ्यो, होमवर्क दिएको छ जस्तो लाग्थ्यो, फेरि होमवर्क पनि गर्नु छ। अरू कुरा यस्तै हो। कति अब गइन्छ कति बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ के पढाएको थियो भन्दाखेरि चाहिँ जस कम्पनीको लागि चाहिँ सबैभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ के हो अरे, जस्तै कि अब मान्छे कि पैसा कि इन्फर्मेसन कि अनि जस्तो सामान यस्तै के पढाएको थियो अरे। अनि फेरि के भन्छ अरे, अनि कम्पनी भनेको चाहिँ के हो त्यस्तोहरू पढाएको थियो अरे। अनि कम्पनीको उद्देश्यहरू यताउति के के पढाएको थियो। अब एकचोटि फेरि हेर्नुपर्छ अब, सबै कन्दलाङ कुन्दुलिङ अक्षरहरू सबै बुझ्दैन क्या अरे, त्यही भएर गएर यसो कहाँबाट हुन्छ पल्टै पल्टै गएर खोजेर हेरेर अनि बल्ल गर्नुपर्छ। अनि फेरि त्यसपछि चाहिँ हुन्छ। आज मैले चाहिँ बिजनेस एडमिनिस्ट्रेसन भन्ने सब्जेक्टमा चाहिँ अनि के भन्छ म्यानेजमेन्ट रिसोर्सेस अनि what is organisation अनि what is the purpose of creating organization जस्ता कुराहरूको बारेमा चाहिँ पढाएको थियो। पहिला सुरुमा चाहिँ म्यानेजमेन्ट रिसोर्सेसमा चाहिँ चारवटा तत्त्व, चारवटा कुरा पर्छ के अरे। एकमा चाहिँ पिपुल, नम्बर टूमा चाहिँ थिङ्स पर्छ, थ्रीमा चाहिँ मनी पर्छ, अनि चारमा चाहिँ इन्फर्मेसन। अनि हामीलाई चाहिँ सानो सरले भन्नुभएको थियो कि यो चारवटै इम्पोर्टेन्ट हो, तर यो चारवटा मध्येमा चाहिँ तिम्रो हिसाबमा चाहिँ कुन चाहिँ एकदम के भन्छ अरे सबैभन्दा इम्पोर्टेन्ट के भन्छ अरे इम्पोर्टेन्ट छ भनेर चाहिँ भनेको थिएँ। त्यस मैले चाहिँ यो मध्येमा चाहिँ मलाई चाहिँ यो चारवटा मध्येमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो एक नम्बरको यो पिपुल लाग्छ। किन भन्दाखेरिमा चाहिँ यदि कुनै पनि सङ्गठनमा चाहिँ अब दक्ष मानिसहरू भएन भने चाहिँ अब यो कम्पनीसँग भएको अरू रिसोर्सेसहरू चाहिँ राम्रोसँग युज गर्न सक्दैन, जसले गर्दा चाहिँ कम्पनीले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्न चाहिँ अलि असक्षम हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ सबैभन्दा यी चारवटा नै इम्पोर्टेन्ट हो, तर मलाई चाहिँ यो चारवटा मध्येमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो के भन्छ अरे पिपुल लाग्छ। अनि अर्गनाइजेसन भनेको के हो भन्दाखेरिमा चाहिँ अर्गनाइजेसन भनेको चाहिँ एक वा एकभन्दा बढी मानिसहरूको सङ्गठन हो, के भन्छ अरे मानिसहरूको समूह हो, जुन चाहिँ एउटा साझा उद्देश्य प्राप्तिको लागि चाहिँ काम गर्छ। अनि what is the purpose of creating organization? अनि अर्गनाइजेसन बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा चाहिँ कम्पनीको जुन साझा उद्देश्य हुन्छ त्यो उद्देश्यलाई प्राप्त गर्न। अनि फेरि के भन्छ भने कम्पनीमा के भन्छ कामलाई चाहिँ राम्रो र छिटो के भन्छ अरे पुरा गर्न। जस्तै कि अब त्यो अर्गनाइजेसनमा चाहिँ अब मान्छेको सिप र क्षमता अनुसार चाहिँ अब उनीहरूलाई काम सुम्पिने भएर चाहिँ काम चाहिँ के भन्छ अरे राम्रो र छिटो पुरा गर्न सकिन्छ। अनि अर्को चाहिँ कम्पनीमा चाहिँ अब विभिन्न मानिसहरू हुन्छ क्या नि, अब विभिन्न मानिसहरूको अब विभिन्न सिप अनि क्षमताहरू हुन्छ। त्यो सिप र क्षमताहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो सिप र क्षमता अनुसार चाहिँ काम गर्न सकिन्छ र आफ्नो सिप र क्षमतालाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिन्छ। अनि एउटा चाहिँ के भन्छ अरे ठुलो उद्देश्य चाहिँ के भन्छ अरे ठुलो उद्देश्य प्राप्तिको लागि अब धेरै मानिसहरू चाहिँ अब एकसाथ काम गर्ने भएर चाहिँ ठुलो उद्देश्यहरू चाहिँ प्राप्त गर्न सकिन्छ। अनि what is the necessary for corporate organization? Yes corporate अर्गनाइजेसनको लागि चाहिँ के आवश्यक पर्छ त भन्ने बारेमा नि पढाएको थियो। कर्पोरेट अर्गनाइजेसनको लागि चाहिँ आवश्यक पर्ने कुराहरूमा चाहिँ एउटामा चाहिँ रहेको छ के भन्छ अरे स्पष्ट उद्देश्य हुनु पऱ्यो। यस कुनै पनि अर्गनाइजेसनको चाहिँ अब के गर्ने र के उद्देश्य प्राप्तिको लागि चाहिँ काम गर्ने भनेर चाहिँ एउटा निश्चित के भन्छ अरे स्पष्ट उद्देश्य चाहिँ हुनु पऱ्यो। अनि साथै कामहरूको चाहिँ राम्रो बाँडफाँड हुनु पऱ्यो, को काम चाहिँ कसले गर्ने र कसरी गर्ने भनेर चाहिँ एउटै कामको पनि राम्रोसँग बाँडफाँड हुनु पऱ्यो। अनि अर्कोमा चाहिँ फेरि त्यो कम्पनीभित्र चाहिँ के गर्ने के नगर्ने भनेर चाहिँ अब रुलहरू नियमहरू हुनु पऱ्यो। अनि साथै अनि त्यसपछि चाहिँ फेरि जस कम्पनीभित्र चाहिँ एउटा राम्रो कम्युनिकेसन सिस्टम हुनु पऱ्यो। अब राम्रो सूचना आदान प्रदान हुन गर्न के भन्छ हुने वातावरण हुनु पऱ्यो। अनि साथै कम्पनीलाई चाहिँ अब राम्रोसँग हेर्ने एउटा राम्रो लिडर पनि हुनु पऱ्यो, जसले चाहिँ कम्पनीलाई राम्रोसँग सञ्चालन गर्न सकोस्। अनि कम्पनीभित्र चाहिँ अनि अर्को चाहिँ फेरि जस कम्पनीभित्र चाहिँ सबैजना मिलेर चाहिँ काम गर्ने भएर चाहिँ एउटा राम्रो टिमवर्क गर्न सक्ने वातावरण पनि हुनुपर्छ एउटा अर्गनाइजेसनको लागि चाहिँ। अनि म्यानेजमेन्ट अर्गनाइजेसन थ्योरी भनेको चाहिँ यो भनेको चाहिँ कुनै पनि सङ्गठन चाहिँ कुनै एउटा निश्चित उद्देश्य तोकेर चाहिँ निर्दिष्ट उद्देश्यको प्राप्तिको लागि चाहिँ स्थापना भएको हुन्छ। त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ अब कसरी सञ्चालन र व्यवस्थापन गर्ने भन्ने अध्ययन हो। अनि ह्युमन रिसोर्सेस म्यानेजमेन्ट थ्योरी हो भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूले चाहिँ महत्त्वपूर्ण स्रोत मानेर उनीहरूको सिप र क्षमताको विकास र व्यवस्थापन गर्ने अध्ययन हो। Division of labour within an organization भनेको चाहिँ कम्पनीभित्र चाहिँ के भन्छ अरे, कामलाई चाहिँ विभिन्न भागमा वर्गीकरण के भन्छ अरे, बाँडफाँड गर्ने प्रणाली हो। जस अब जस्तै कि कसैको काम चाहिँ अब के भन्छ अरे, कर्मचारीहरू हेर्ने, कसैको काम चाहिँ त्यो सामानहरू हेर्ने, अनि कसैको काम चाहिँ अब के भन्छ अरे, पैसाहरू चाहिँ म्यानेजमेन्ट गर्ने, त्यस्तै सम्बन्धी चाहिँ पर्छ भनौँ न। अब कम्पनीभित्र चाहिँ अब कामहरू चाहिँ वर्गीकरण गर्नु। अनि यसको फाइदामा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ काम चाहिँ अनि छिटो र काम चाहिँ जे होस् अब कुनै पनि कामको लागि चाहिँ एउटा दक्ष विवेक व्यक्ति चाहिँ राखिएको हुनाले चाहिँ काम चाहिँ राम्रो अनि छिटो छरितो हुन्छ। अनि एउटै काम चाहिँ अब एउटै मान्छे चाहिँ जहिले गरिराख्ने भएर चाहिँ त्यो मान्छे चाहिँ त्यो काममा चाहिँ दक्ष हुन्छ। अनि जस ठुलो उद्देश्य चाहिँ प्राप्त गर्न सकिन्छ। अब धेरै मान्छेहरू चाहिँ अब विभिन्न भागमा चाहिँ बाँडेर चाहिँ एउटा उद्देश्य चाहिँ तोकेर चाहिँ काम गरेको हुनाले चाहिँ जस ठुलो उद्देश्य चाहिँ प्राप्त गर्न सकिन्छ। अनि यसको बेफाइदामा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ जस जहिले एउटै काम गरिराखेको हुनाले चाहिँ अब मान्छेहरूमा चाहिँ के भन्छ अरे, बोर हुने अनि काम गर्न मन नलाग्ने त्यस्तो पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ फेरि के छ त भन्दाखेरिमा चाहिँ अब उसले चाहिँ जस अब आफ्नो काम मात्र गर्ने, अब अरूको काम चाहिँ अरूले नै गर्छ भने चाहिँ सहयोगको भावनाहरू चाहिँ कम हुनसक्छ। अनि जे होस् अनि एउटा मान्छे चाहिँ अब उसको विभाग मात्रै हेर्ने भएर चाहिँ जस कम्पनी सबैको बारेमा चाहिँ अब जानकारी चाहिँ कम हुन्छ। अनि कम्पनीभित्र चाहिँ अलिकति कम्युनिकेसन अलिकति के भन्छ अरे, स्लो हुन्छ भनौँ न। जस्तो अब उसले चाहिँ अब आफ्नै डिपार्टभित्रको मान्छेहरूसँग मात्रै कम्युनिकेट गर्ने भएकोले चाहिँ अरू मान्छेहरूसँग चाहिँ खासै कम्युनिकेसन हुन सक्दैन। यो चाहिँ के भन्छ, यो काम बाँड्नुको चाहिँ बेफाइदा हो भनौँ न। आज हामी चाहिँ यस्तै कुराहरूको बारेमा चाहिँ पढाएको थियौँ। अनि अर्को चाहिँ म्याथ थियो क्यारे। म्याथमा त आफू जेरो पऱ्यो फेरि, तर जेरो त होइन, अलिअलि आउन थालेको आजभोलि, अलि मिहिनेत गर्दैछु रे फेरि। अझै अलि धेरै हुनुपर्छ कति। अर्को हप्ता झन् आइतबार इक्जाम छ, आइतबार झन् शनिबार अनि सोमबार। अब खै अहिलेसम्म हामीले तिनवटाको बारेमा पढाएको थियो क्यारे, त्यही तिनवटा बारेमा चाहिँ इक्जाम हुन्छ भन्थ्यो। हेरौँ अब के के हुन्छ, के के हुन्छ।